कुनबाट हजुर?
नमस्ते, म स्वतन्त्रको लागि मेयर पदको उम्मेदवार।
स्वतन्त्र।
त्यहीँनिर उभिएर त्यो यता देखाएर ल भिडियोको लागि छोडिदिनु।
सबैलाई नमस्ते। म डाक्टर नवरथ बानिया, कीर्तिपुर नगरपालिकाको उपचुनावमा मेयर पदको उम्मेदवार, स्वतन्त्र तर्फबाट, व्यक्तिगत स्वतन्त्र रूपमा। कीर्तिपुरमा हामी एउटा नयाँ एउटा इतिहास रच्ने सङ्कल्पका साथ यो चुनावी मैदानमा होमिएका छौँ। आजसम्मका दलीय उम्मेदवारहरूको वर्चस्व रहँदै आएको कीर्तिपुरमा यो निराशा, यी सबै चिजले गरेर व्यतिथि, अलि धेरै नै लथालिङ्गपन, त्यसलाई चिर्ने अठोटका साथ हामी जस्तो एउटा चाहिँ नि समाजमा स्थापित मान्छेहरू पनि अब हाम्रा चाहिँ प्रोफेसनहरूलाई साइडमा राखेर निर्वाचनको मैदानमा होमिएर नगरपालिकालाई स्वच्छ बनाउनु पर्ने त्यो चाहिँ नि अवस्था आएको देखेर हामी आएका छौँ। मलाई लाग्छ कीर्तिपुरका सम्पूर्ण मतदाताले यसपालि स्वतन्त्र उम्मेदवार, स्वतन्त्र भन्नाले गैर दलीय उम्मेदवार, जोसँग पार्टीका पनि लेभी दिनुपर्ने टाइपको लिङ्क हुँदैन र जमिनमा कार्यकर्ताहरूलाई पनि चाहिँ नि ठिक ठाउँमा राखेर बस्नुपर्ने टाइपको अवस्था हुँदैन, त्यो प्रकारको चाहिँ नि नयाँ प्रयोग गर्न भनेर आउँछौँ। मलाई लाग्छ हामी यसपालि अत्याधिक बहुमतका साथ स्वतन्त्रको चाहिँ नि झन्डा गाडेका छौँ। मैले जर्मनीबाट इन्भाइरोमेन्ट साइन्समा पिएचडी गरेको 2007मा। त्यसपछि म अनवरत रूपमा शिक्षा क्षेत्रमा इन्भल्भ छु। मैले धेरै शिक्षण संस्थाहरूको म्यानेजमेन्ट लेभलमा बसेर काम गरेको अनुभव छ र एउटा चाहिँ नि अलिकति तिखो राजनीतिक चेत धेरै अगाडिदेखि नै पलाएको थियो र राजनीति र सामाजिक सेवामा यो कीर्तिपुर क्षेत्रमा विगत 30 वर्षदेखि इन्भल्भ हुँदै आएका छौँ। अहिले अद्यपि अहिले पनि हामी त्यो क्षेत्रमा छौँ। तथापि त्यो प्रोफेसनसँग जोडिँदै गर्दाखेरि पनि हामी यहाँ राजनीतिक र चाहिँ नि सामाजिक कार्यहरूलाई अगाडि बढाउँदै थियौँ र अहिले चाहिँ नि जुन हाम्रा भिजनहरू, हाम्रो यो कीर्तिपुरमा भएको व्यतिथिलाई अन्त्य गर्ने र सुन्दर नगरी बनाउने एकदम परिकल्पनाका साथ हामी जस्तो मान्छेहरू पनि आउनु पर्यो भन्ने टाइपको आवाजहरू अलि धेरै ठुलो रूपमा गुन्जिसकेपछि हामी आँट गरेर आएका छौँ। मलाई लाग्छ हामी सफल हुनेछौँ। हस्, धन्यवाद। एउटा नवीन इतिहास चाहिँ नि कायम गर्नुपर्छ है। ल, मिडियाका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर सम्पर्कमा रहनेछौँ। तपाईँहरूको साथ सहयोगले नै हामीले एउटा चाहिँ नि नवीन एउटा इतिहास कायम गर्नेछौँ भन्ने कुरा मैले चाहिँ विश्वास लिएको छु है। धन्यवाद। धन्यवाद।
बधाई, बधाई।